हेलो एभ्रिवान, नमस्ते। पूर्णिमा योन्जन भ्लगमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ। साथीहरू, म चाहिँ यहाँ बफ सुकुटीको तरकारी बनाउन लागेको, अनि फेरि भिडियो चाहिँ यहीँबाट सुरु गरेँ। भिडियो बनाउनु मन लागिहाल्यो, अनि मजाले फ्राई हुँदैछ बफ सुकुटी। जिरीबाट ल्याएको सुकुटी थियो साथीहरू, अनि यति बाँकी थियो। अनि यो चाहिँ बन्द सिमीहरू राखेर, थोरै आलु पनि राखेर अनि झोल बनाउने विचार गरेँ साथीहरू, खानासँग खानलाई। यसमा आलु राखेर फ्राई गर्छु। गोलभेडाको अचार पिन्न लाग्यो साथीहरू। टिम्बुर खुर्सानी, यहाँ नुन राखेको छु, नुन अनि गोलभेडा लसुन चाहिँ यसमै फुराएर बनाएको राखेर अनि धनियाँ राखेर अचार बनाउनु लाग्यो साथीहरू। अचार रेडी भयो साथीहरू।
ल साथीहरू, सुकुटीको तरकारी रेडी भयो। तातो तातो खाना। ल साथीहरू, मेरो बुढोको लागि खाना।
टन्टराङ।
टेन्टेरे।
यो पनि लाउनु पर्यो। अर्को छैन?
अर्को के चाहिन्छ?
टन्टराङ। फेरि अचार पाङ्गो राखेर ए यतापट्टि।
यो अचारको लागि त कम्ती टेन्सन हुँदैन साथीहरू। ल अचार।
चिसो। चिसो रे के तातो?
चिसो रे, चिसो रे।
या दाजुभाइ सुकुटी खाइ। दाजुभाइ अचारसँग मैले जम्बो सट हाने है मैले। दाजुभाइ फेरि खाइ।
फेरि खाएँ।
सुकुटी। के के हो यो? यो लेकतिर खान्छ जस्तो कि मुला सबै मिसाएको छ यता। हाइजेनिक।
मुला होइन, बन्द।
मुला, बन्द, आलु, सिमी होइन?
मुला मिसाएको छैन। मुला चाहिँ मिसाएको छैन।
ए हो, पाँच थरी छ तरकारी। के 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 भन्न जान्दिनँ मैले।
पकाउने बेलामा छेउमा आउँदैन।
ल है, यो चाहिँ अब फेरि जम्बो सट भेजसँग यो। अहिले झ्याप्प है, जम्बो यो चाहिँ भेज सट यो। मिठो भयो। जम्बो सट जन्सम्म खानै सिधिसक्यो थालमा अब।
म खाना राखिदिइहाल्छु नि।
ए दिने चार पाँचवटा यसै खाने उसै खाने।
साथीहरू, यो चाहिँ मेरो खाना। अब म खाना खान लागेको, बुढो चाहिँ खाँदै हुनुहुन्छ यता। के राख्नु भन्नु त? पुग्यो?
के पनि हुँदैन।
पुग्यो?
सब पुग्यो।
अब म खाना खान लागेको साथीहरू। ल साथीहरू, म चाहिँ खाना खानु लागेको छु। यसरी खानु पर्दो रहेछ, यिनी मिल्दैन। कताबाट खानु जस्तो बुढोले भनेपछि कस्तो अचार राख्दै भनेर रिसाउनुहुन्छ त्यस्तो। ल खाएँ साथीहरू। ल साथीहरू, हामी त हावा खान निस्केको। भिडियो सुरु गरिहाल्नु साथीहरू। मूलपानीतिर जाँदै हो। बुढोले मलाई घर छोड्नु लाग्यो नि, म त बाइकबाट ओर्लिँदा नओर्लेको त अनि। यता नि हावा चलिरहेछ, पानी पर्न लाग्यो क्या हो। ए हो, चिसो आइरहेछ है। ए यहाँतिर नयाँ नयाँ घरहरू बन्दै रहेछ। हामी चाहिँ यतातिर साथीहरू। ए पुरा घर बनाइरहेको रहेछ यहाँतिर। मेरो घर हो। ल साथीहरू, मूलपानी चोकतिर है, चोकतिर हामी त बाइकमा मात्रै हुन्छ खास साथीहरू। बाइकै बाइकमा एक राउन्ड घुम्न आएको चिसो खान गर्मी भएर। अनि अब केही नपाएर मूलपानीतिर घुम्न आएको हामी त। मूलपानीको पानीको ट्याङ्की श्री नेपाल राष्ट्रिय निर्माण माध्यमिक विद्यालय कागेश्वरी मनोहरा मूलपानी। यहाँ स्कुल रहेछ साथीहरू, मूलपानीमा निर्माण माध्यमिक विद्यालय।
पाटीटार चौर मूलपानी यसरी मनोहर छ।
यो बाटो कहाँ पुग्छ यार?
हजुर।
यो बाटो कहाँ पुग्छ?
कुन त कहाँ पुग्नु सोध्ने हो?
आमामामा, म त यता त अहिलेसम्म आएको थिइनँ।
ए जता घुम्यो नि हुने रहेछ। यो पाटीटार चौर मूलपानी चोक रहेछ, जता गयो नि हुन्छ। आत्माराम सेक्का कर्नर
यता त म अहिलेसम्म आएको थिइनँ।
होइन। यतातिर त बरु साँखु पुग्छ होला नि, अब साँखुको बाटो मासतिर।
कहाँ पुग्दो रहेछ त्यो?
खै के थाहा?
यहाँ त त्यो थलीतिर जाने,
ए फर्किने?
थलीतिर त के जाने? अस्ति म त्यत्रो उता गएर आएको। अनि
ए साथीहरू फर्क्यौँ यहाँबाट हामी। ए रहेछ चाँगु नारायण देखिन्छ यहाँबाट।
यो बाटो चाहिँ कता पुग्ने छ?
टनेल टन्नै रहेछ कि। अनि बुढाबुढी चाहिँ ओर्लेनौँ, किनभने यस्तो घाम छ कि गर्मी छ, अनि ओर्लेनौँ। कस्तो लागिरहेछ भनेर सोध्न बाइक चलाएर साथीहरू हामी त फेरि यता यता जानु पऱ्यो अरे बुढो ल। अनि
खानै नगर्नु
यतातिर लाग्यौँ हामी त, मन्दिर पनि रहेछ। हजुर अनि त्यो पर चाहिँ टनेला खेती गरेर चाहिँ टन्नै भगवान्को मन्दिर। अब हामी यो पुलबाट पारी जाने हो शङ्खरापुर हस्पिटलमा। शङ्खरापुर हस्पिटल जाने हो क्या यो? ए शङ्खरापुर नगरपालिका बगर रहेछ, बगर फर्सेको मुन्टा। ल साथीहरू हामी चाँगु नारायण एक बेसी भक्तपुर ठाउँतिर आइपुग्छ। रुवाकोट भक्तपुर, चाँगु नारायण एक बेसी भक्तपुर मनोहरा। हजुर
बिहान हाइकिङ गर्नु।
साथीहरू यता माथितिर चाहिँ बाटो बनाइरहेको छु, कता जाने हो, कता कता जाने हो, कता कता आइपुग्यो भने जस्तो एक राउन्ड घुमिसक्यो साथीहरू हामी त।
कति कति रहेछ कार।
ल सरर बाटो चाहिँ यति हो जस्तो छ। आइया फेरि बाटो यस्तो भेट्यो बर्बाद रे। फर्किने त आमा एउटा के अरे बाइकको भ्लग चाहिँ भयो है, मकै मोटो भ्लग भने जस्तो भयो। बाइकै बाइक खेतीपाती हेऱ्यो, रमाइलो शीतल। साथीहरू जङ्गलतिर आइपुग्यो। सर बाटो त यस्तो भयो भने राम्रै रहेछ। ए यति मात्रै रहेछ नि त, फेरि के राम्रो बाटो भेट्यो, नो टेन्सन। ल साथीहरू भ्लग बनाएको छ, हिँडेछ बाइकमा एकछिन उभिए होइन ओर्लेर। आजको भ्लग चाहिँ बाइकै बाइकको भयो। अघि नै खानासाना खाएको छ, खानासाना खाइसकेपछि एकछिन घुमौँ न त भनेर निस्केको शीतल खान। बाइकमा शीतल भइरहेछ।
मसलको बजार
हजुर ल साथीहरू हामी त मध्यपुर ठिमीतिर पो आइपुग्छ। मध्यपुर ठिमी बाइकै बाइकै भयो, ओर्लिने ठाउँै भएन।
कति भयो?
कति पछि आयो पुरानो ठिमी।
अनि पुरानो
ठिमी छिमी भनेपछि त होइन भक्तपुरको।
अहिले चिना देख्यो भने कतिजना हुन्छ पढाउनु?
हजुर, माटोको भाँडो रहेछ नि, बुझ्नु पऱ्यो अरे बुढोले। यहाँ ओह्रालेर मलाई गर्मीमा हुन्छ त्यहाँ बुझ्नलाई क्या, माटोको भाँडो रहेछ, पानी खाने अनि त्यहाँ
10 रुपियाँ माथि।
स्याहार हेर्दै हुनुहुन्छ।
बाटो कतातिर हिँडिरहेको पऱ्यो, अब अर्कोचोटि आउनु। यो बाटोको भाँडै पाउँदैन उता, यहाँ आएको बेला यसो हेर हेर्नु
पाउनु त पाउँछ। ल साथीहरू यहाँ पोखरी रहेछ अनि
ल भन त, 500को रिचार्ज कार्ड हालिदिन्छु म। माछाहरू हेर, सानो सानो छोडेको छ नि।
माछा छ है, माछा पोखरी रहेछ, सानो सानो माछा छोडेर चाहिँ। ल साथीहरू त्यहाँ माटोको भाँडो हेऱ्यौँ, लाने चाहिँ हिम्मत भएन, किनभने बाटोमा फुट्यो भने होइन, अनि हेरेर मात्रै फर्क्यौँ। बाइकमा त हल्ली खरा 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 हल्लिरहेछ। फेरि हामी त के अरे मध्य ठिम होइन, मध्य ठिम होइन यो पुरा चप्पा चप्पा छान मारिरहेको छौँ क्या, बाइकको बाइकै हो, चप्पा चप्पा छान मारिरहेको छौँ क्या। यहाँ बाह्र खानु पऱ्यो अरे बुढोलाई, ए बाह्र खानु पऱ्यो साथीहरू। मान्छे ओर्लिरह हो साथीहरू, यहाँ बाह्र खानु लागेको हामी। त्यहाँ आलु पनि पाइँदो रहेछ नि।
मैले सबै भनेको छु, आलु पनि भनेको छु, अचार आलु पकौडा सकौडा सबै
ए हो। ल साथीहरू हामी त यहाँ बाह्र खाँदै मध्यपुर ठिमीमा
खाने तिमीलाई
होइन, खान्छ पहिला खानु नि, माफी खान्छु रे। कस्तो लाग्यो?
मिठो
मिठो?
भोक लाग्यो बेला
भोक लाग्यो
नेवारी खाँदा के भित्र बसेर खाइरहनु त्यो अँध्यारोमा कुनामा,
है?
यहाँ चाहिँ यस्तो हावा आएर चाहिँ
तर ऊहरू मात्रै पाउँछ, छोइलहरू चाहिँ नपाउँदो है, आलु मात्रै पाउँछ। साथीहरू हामी चाहिँ यहाँ बाह्र खाँदै हो कि?
दिन्छु।
हजुर यो खाउँ है, चोपेर क्या अचारमा चोम्पाउने साथीहरू, अचार यति दामी बनाएर छ कि है, मिठो रहेछ। खाएँ साथीहरू।
ए मैले आलु अचार नै भनेको थिएँ है, हजुर भनेको थिएँ नि मैले।
पिरो आलु ल्याउने ल म ल्याएँ।
हस् हस्, आइयो साथीहरू आइयो,
अर्को पनि आयो।
दिनु जसो दिनु,
अनि कस्तो लागिरहेछ त?
मिठो लागिरहेछ।
मिठो लागिरहेछ।
बच्चाहरूले खाँदैन, अब बाबामा खाने हो, मात्र बच्चाहरूले
त्यो चाहिँ पिरो आलु त्योभन्दा आलु चाहिँ मिठो रहेछ। यता बस्नु पऱ्यो।
अचार।
पिरो गजब रहेछ।
त्यतिर अगाडितिर पनि ठुलो रेस्टुरेन्ट छ, कति खर्च गरेर त्यहाँ गएर कमाउँछन् है।
अचेल मान्छेले अर्ग्यानिक खोज्छ क्या। साथीहरू, यहाँ धारा पनि छ। स्कुल बस हो क्या। तातो तातो भयो। अन्डा भयो, अन्डा राखेपछि खानु पऱ्यो है। खाउँ।
खाऊ।
अन्डा राखेपछि खानु पऱ्यो क्या अझ। तातो क्या, कस्तो आगोमा पकाएर चाहिँ तातो भन्नु भएन।
पापड त के खानु है? पापड नखानु।
पापड नखाऊ। पानी खाएको पनि भिडियो खिच्नु पऱ्यो। रेडी बनाएर बसिरहेको। पानी कस्तो लाग्यो भन्नु भएन साथीहरू, मारिहाल्छ रिसाएर।
ल, आजको खाजा।
कस्तो भयो, मिठो भयो? दामी।
दामी खाइयो।
अझै आलु आउनु बाँकी छ नि, कुरिरहेको साथीहरू हामी। अनि यहाँ चाहिँ यस्तो पोखरी जस्तो रहेछ, धारा होला है यहाँ। झन्डै भएको थियो तपाईँ अघि है। साथीहरू, हामी चाहिँ आलु र बारा खाजा खाएर एक राउन्ड घुमेर फर्किने साथीहरू।
केही सिक्नलाई एकदमै ठिक नि।
के?
कचराहरू।
रिसायो नि, रिसायो। भिडियो बनाउँदा किन रिसाउनु पर्ने होला क्या? रिसाउनु केही फरक पर्दैन, देखाइदिइरहनु। साथीहरू, यहाँ हामीले बारा खाएर घुमघाम गरेर भ्लग बनाएर रमाइलो भयो साथीहरू। साथीहरू, मोमो लिएर आएको थियो अनि मोमो खाँदै साथीहरू, मोमो खाँदै मोमो लिएर आएको थिएँ कि है, अनि मोमो खाँदै साथीहरू, बफ मोमो ल खाएँ साथीहरू।
Looking to go one too many times. And Amadi does get a wicket in the over. Big breakthrough.
एकछिन म्युट गरिदिनु न।
Dangerous Max 2 is going to have to walk back.
साथीहरू, अहिले एकछिनपछि खानु पर्ला। आजलाई भ्लग एकछिन है। Bye bye, see you. फेरि नेक्स्ट भ्लगमा भेटौँला। बाई।